दोस्रो शमूएल 7 अध्यायको 1 देखि 29 पद। अनि यस्तो भयो, जब राजा आफ्नो भवनमा बस्दथे अनि परमप्रभुले उनलाई चारैतिर उनका सबै शत्रुहरूबाट विश्राम दिनुभएको थियो, तब राजाले भविष्यवक्ता नातानलाई भने, अब हेर, म चाहिँ देवदारको भवनमा बस्दैछु, तर परमेश्वरको सन्दुक चाहिँ पर्दाहरूभित्र बसिरहेको छ। अनि नातानले राजालाई भने, जानुहोस् र तपाईँको हृदयमा जे कुरा छन् ती सबै गर्नुहोस्, किनकि परमप्रभु तपाईँको साथमा हुनुहुन्छ। अनि त्यस रात यस्तो भयो, परमप्रभुको यसो भन्ने वचन नातान कहाँ आयो, जाऊ र मेरो दास दाऊदलाई भन, परमप्रभु यसो भन्नुहुन्छ, के तिमी मेरा निम्ति म त्यसमा बसौँ भनेर एउटा भवन निर्माण गर्छौ? किनकि मैले इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याएको दिनदेखि आजको दिनसम्म म कुनै घरमा बसेको छैन, तर म त एउटा पालमा र निवासस्थानमा बसेर घुमेको छु। जुन जुन ठाउँहरूमा म सबै इजरायलीहरूसित घुमेँ, ती सबै ठाउँहरूमा के मैले इजरायलका कुलहरूमध्ये कुनैलाई, जसलाई मैले मेरो प्रजा इजरायललाई गोठाला गर्न आज्ञा गरेँ, किन तिमीहरूले मेरा निम्ति देवदारको भवन बनाएनौ भनी एकै वचन भनेर? यसकारण अब मेरो दास दाऊदलाई यसो भन, सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, मैले तिमीलाई भेडाको गोठबाट भेडा बाख्राहरूको पछि पछि लाग्नदेखि इजरायल मेरो प्रजामाथि शासक हुनलाई लिएँ, अनि तिमी जहाँ जहाँ गयौ ती सबै ठाउँमा म तिम्रो साथमा रहेँ, अनि तिम्रो सामुबाट मैले तिम्रा सबै शत्रुहरूलाई नाश गरिदिएँ, अनि यस पृथ्वीका ठूला ठूला मानिसहरूको नाम झैँ तिम्रो नाम महान तुल्याइदिएँ। यसबाहेक मेरो प्रजा इजरायलका निम्ति म एउटा ठाउँ ठहराउनेछु, अनि तिनीहरू आफ्नै ठाउँमा बसुन् र फेरि कहिल्यै हटेर नजाउन् भनेर तिनीहरूलाई बसाल्नेछु, अनि दुष्टताका सन्तानहरूले तिनीहरूलाई पहिले झैँ फेरि कष्ट दिने छैनन्, जसरी तिनीहरूले मेरो प्रजा इजरायलमाथि मैले न्यायकर्ताहरूलाई नियुक्त गरेको दिनदेखि यसो दिने गर्थे। अनि मैले तिमीलाई तिम्रा सबै शत्रुहरूबाट विश्राम दिलाएको छु। अनि परमप्रभुले तिमीलाई भन्नुहुन्छ, परमप्रभुले तिम्रा निम्ति एउटा घर निर्माण गर्नुहुनेछ। अनि जब तिम्रा दिनहरू पूरा हुनेछन् र तिमी तिम्रा पिता पुर्खाहरूसित सुत्नेछौ, तब तिमी पछि म तिम्रो वंशलाई खडा गर्नेछु, जो तिम्रो शरीरबाट निस्कनेछ, र म उसको राज्य स्थापित गर्नेछु। उसले चाहिँ मेरो नामका निम्ति एउटा भवन निर्माण गर्नेछ, अनि म उसको राज्यको सिंहासन सदा सर्वदाका निम्ति स्थापित गर्नेछु। म उसको पिता हुनेछु र ऊ चाहिँ मेरो पुत्र हुनेछ। उसले अधर्म गर्यो भने म उसलाई मानिसहरूको छडीले र मानिसका सन्तानहरूको कोर्राले ताडना दिनेछु, तर मेरो करुणा उसदेखि हट्ने छैन, जसरी मैले त्यो साउलदेखि हटाएँ, जसलाई मैले तिम्रो सामुबाट हटाइदिएँ। अनि तिम्रो घराना र तिम्रो राज्य तिम्रो सामु सधैँका निम्ति दृढ रहनेछ, तिम्रो सिंहासन सधैँका निम्ति स्थापित हुनेछ। यी सबै वचन अनुसार र यस सारा दर्शन अनुसार नातानले दाऊदलाई यसो भने। तब राजा दाऊद भित्र गएर परमप्रभुको सामु बसे, अनि उनले भने, हे प्रभु यहोवा, म को हुँ र अनि मेरो घराना के हो र कि तपाईँले मलाई यहाँसम्म ल्याउनु भएको छ? अनि हे प्रभु यहोवा, तपाईँको दृष्टिमा मानौ यो त एउटा अति सानो कुरा थियो। तपाईँले त आफ्नो दासको घरानाको विषयमा झन् धेरै पछि हुने कुरा बताउनु भएको छ। अनि हे प्रभु यहोवा, के यो मानिसको रीति हो र? तब दाऊदले तपाईँलाई अरू बढी के भन्न सक्छ र? किनभने हे प्रभु यहोवा, तपाईँ आफ्नो दासलाई चिन्नुहुन्छ। तपाईँको वचनको खातिर र तपाईँको हृदय अनुसार तपाईँले आफ्नो दासलाई यो कुरा जान्न दिन यी सबै महान कार्यहरू गर्नुभएको हो। यसै कारण हे परमप्रभु परमेश्वर, तपाईँ महान हुनुहुन्छ, किनकि हामीले आफ्ना कानले सुनेका सबै कुरा अनुसार तपाईँ जस्तो अरू कोही छैन, न त तपाईँ बाहेक अरू कुनै ईश्वर छ। अनि पृथ्वीमा तपाईँको प्रजा इजरायल जस्तो अरू कुन जाति छ र, जसलाई आफ्नै निम्ति एक निज जाति तुल्याउन भनी दाम तिरेर छुटाउन, आफ्नै निम्ति एउटा नाम राख्न र तिनीहरूका निम्ति अर्थात् आफ्नै देशका निम्ति ठूला र डरलाग्दा कामहरू गर्नलाई परमेश्वर जानुभयो, आफ्नै निज जातिको सामु, जसलाई तपाईँले आफ्नै निम्ति मिश्रबाट ती जातिहरू र तिनीहरूका देवताहरूबाट दाम तिरेर छुटाउनुभयो। किनकि आफ्नो प्रजा इजरायललाई तपाईँले सदा सर्वदाका निम्ति आफ्नै निज जातिको रूपमा स्थापित गर्नुभएको छ, अनि तपाईँ हे परमप्रभु, तपाईँ तिनीहरूका परमेश्वर हुनुभएको छ। अनि अब हे परमप्रभु परमेश्वर, तपाईँले आफ्नो दास र उसको घरानाको विषयमा भन्नुभएको वचन सदा सर्वदाका निम्ति स्थिर गर्नुहोस् र तपाईँले भन्नुभए झैँ गर्नुहोस्। र सेनाहरूका परमप्रभु इजरायलमाथि परमेश्वर हुनुहुन्छ भन्दै सदा सर्वदा तपाईँको नामको बडाई महान होस् अनि तपाईँको दास दाउदको घराना तपाईँको सामु स्थापित गरियोस्, किनभने तपाईँ सेनाहरूका परमप्रभु इजरायलका परमेश्वरले म तिमीलाई एउटा घर बनाइदिनेछु भन्दै आफ्नो दास कहाँ प्रकट गर्नुभएको छ। यसै कारण तपाईँको दासले आफ्नो हृदयमा तपाईँलाई यो प्रार्थना चढाउन हिम्मत पाएको छ। अनि अब हे प्रभु यहोवा, तपाईँ त्यही परमेश्वर हुनुहुन्छ र तपाईँका वचनहरू सत्य छन् अनि तपाईँले आफ्नो दासप्रति यस भलाइको प्रतिज्ञा गर्नुभएको छ। यसकारण अब प्रसन्न भएर तपाईँको दासको घरानालाई आशिष दिनुहोस् र यो तपाईँको सामु सदा सर्वदा रहिरहोस्, किनकि हे प्रभु यहोवा, तपाईँले नै यो भन्नुभएको हो अनि तपाईँको आशिषले तपाईँको दासको घराना सधैँ आशिषित रहोस्। दोस्रो शमूएलको पुस्तक 8 अध्यायको 1 देखि 18 पद। अनि त्यसपछि यस्तो भयो, दाउदले पलिस्तीहरूलाई प्रहार गरे र तिनीहरूलाई वशमा पारे। अनि दाउदले मेतेग अम्माह पलिस्तीहरूको हातबाट लिए। अनि उनले मोआबलाई प्रहार गरे र तिनीहरूलाई भुइँमा सुताएर एउटा नाप्ने डोरीले नापे। उनले मार्नलाई दुईवटा डोरीले नापे र जीवित राख्नलाई एउटा पुरै डोरीले नापे। यसरी मोआबीहरू दाउदका दासहरू बने र कर ल्याए। युफ्रेटिस नदीमा आफ्नो सिमाना फर्काएर ल्याउन जाँदा दाउदले जोबाहका राजा रहोबका छोरा हदद एजेरलाई प्रहार गरे। अनि दाउदले तिनीबाट 1000 रथ, 700 घोडचडी र 20,000 पैदल सिपाहीहरूलाई कब्जा गरे। अनि दाउदले सबै रथका घोडाहरूको ढाड नसा काटिदिए, तर तीबाट उनले 100 रथका निम्ति छोडिराखे। तर जब दमस्कसका अरामीहरू जोबाहका राजा हदद एजेरलाई सहायता गर्न आए, तब दाउदले अरामीका 22,000 मानिसहरूलाई मारे। तब दाउदले दमस्कसको अराममा सेना चौकीहरू राखे अनि अरामीहरू दाउदका दासहरू बने र कर ल्याए। यसरी परमप्रभुले दाउदलाई उनी जहाँ जहाँ गए ती सबै ठाउँमा सुरक्षित राख्नुभयो। अनि दाउदले हदद एजेरका कर्मचारीहरूका सुनका ढालहरू लिए र तिनलाई यरूशलेममा ल्याए। अनि राजा दाउदले हदद एजेरका सहरहरू बेतह र बेरोतईबाट अति धेरै पित्तल ल्याए। जब हमातका राजा तोईले दाउदले हदद एजेरको सारा सेनालाई परास्त गरेको कुरा सुने, तब तोईले आफ्ना छोरा योरामलाई राजा दाउद कहाँ उनलाई अभिवादन गर्न र उनलाई धन्यवाद चढाउन पठाए, किनकि उनले हदद एजेरको विरोधमा लडाईँ गरेर तिनलाई परास्त गरेका थिए। किनभने तोईसँग हदद एजेरका लडाईँहरू भइरहन्थे। अनि योरामले साथमा चाँदीका भाँडाहरू, सुनका भाँडाहरू र पित्तलका भाँडाहरू ल्याए। ती थोकहरू पनि राजा दाउदले त्यो चाँदी र सुनसित परमप्रभुलाई अर्पण गरे, जुन चाँदी र सुन उनले आफूले अधीन गरेका सबै जातिहरूबाट अर्पण गरेका थिए, अर्थात् अराम, मोआब, अम्मोनीहरू, पलिस्तीहरू र अमालेकीहरू, साथै जोबाहका राजा रहोबका छोरा हदद एजेरको लुटको मालबाट। अनि नुनको बेसीमा अरामीहरूका 18,000लाई मारेर फर्केपछि दाउदले एउटा सुनाम कमाए। अनि उनले एदोममा सेना चौकीहरू राखे। एदोमभरि नै उनले सेना चौकीहरू राखे र सबै एदोमीहरू दाउदका दासहरू बने। अनि परमप्रभुले दाउदलाई उनी जहाँ जहाँ गए ती सबै ठाउँमा सुरक्षित राख्नुभयो। अनि दाउदले सारा इजरायलमाथि राज्य गरे। अनि दाउदले आफ्नो सारा प्रजाका निम्ति न्याय र धार्मिकता कायम राखे। अनि सरुयाका छोरा योआब सेनापति थिए। अनि अहिलुदका छोरा यहोशापात इतिहास लेखक थिए। अहितूबका छोरा सादोक र अबियातारका छोरा अहिमेलेक पुजारीहरू थिए। अनि सरायाह सचिव थिए। अनि यदोयाहका छोरा बनायाह करेतीहरू र पलेतीहरूका कमान्डर थिए र दाउदका छोराहरू चाहिँ सल्लाहकारहरू थिए। यूहन्नाको पुस्तक 14 अध्यायको 15 देखि 31 पद। तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर, अनि म पितालाई प्रार्थना गर्नेछु र उहाँले अर्को शान्तिदाता उहाँ सधैँभरि तिमीहरूसँगै रहून् भनेर तिमीहरूलाई दिनुहुनेछ, अर्थात् सत्यको आत्मा, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने त्यसले न त उहाँलाई देख्छ न उहाँलाई चिन्छ, तर तिमीहरूले उहाँलाई चिन्छौ, किनकि उहाँ तिमीहरूसित रहिरहनुहुन्छ र तिमीहरूभित्र हुनुहुनेछ। म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। अझै केही समय छ अनि।
अनि संसारले मलाई फेरि देख्दैन, तर तिमीहरूले मलाई देख्छौ। म जिउँछु, यसकारण तिमीहरू पनि जिउनेछौ। त्यस दिनमा म मेरा पितामा छु अनि तिमीहरू ममा र म तिमीहरूमा छु भनी तिमीहरूले जान्नेछौ। जससँग मेरा आज्ञाहरू छन् र जसले तिनलाई पालन गर्दछ, उही मलाई प्रेम गर्ने हो। अनि जसले मलाई प्रेम गर्दछ ऊ मेरा पिताद्वारा प्रेम गरिनेछ, अनि म उसलाई प्रेम गर्नेछु र आफैलाई उस कहाँ प्रकट गर्नेछु। यहुदाले, जो इस्करियोती होइनन्, उहाँलाई भने, प्रभु, के भएको छ र तपाईँले आफैलाई हामी कहाँ प्रकट गर्नुहुनेछ, तर संसार कहाँ होइन? येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, कसैले मलाई प्रेम गर्छ भने उसले मेरा वचनहरू पालन गर्नेछ, अनि मेरा पिताले उसलाई प्रेम गर्नुहुनेछ, अनि हामी उस कहाँ आउनेछौँ र उसँग हाम्रो वासस्थान बनाउनेछौँ। जसले मलाई प्रेम गर्दैन त्यसले मेरा वचनहरू पालन गर्दैन, अनि जुन वचन तिमीहरू सुन्छौ त्यो मेरो वचन होइन, तर पिताको हो जसले मलाई पठाउनुभयो। तिमीहरूको साथमा रहँदैखेरि मैले यी कुराहरू तिमीहरूलाई भनेको छु, तर शान्तिदाता जो पवित्र आत्मा हुनुहुन्छ, जसलाई पिताले मेरो नाममा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुराहरू सिकाउनुहुनेछ र जे जे मैले तिमीहरूलाई भनेको छु तिमीहरूलाई यी सबै कुराहरूको सम्झना गराउनुहुनेछ। शान्ति म तिमीहरूको साथमा छोड्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु। संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न। तिमीहरूको हृदय विचलित नहोस्, न त भयभीत होस्। म जान्छु र फेरि तिमीहरू कहाँ आउँछु भनी मैले तिमीहरूलाई भनेको तिमीहरूले सुनेका छौ। तिमीहरूले मलाई प्रेम गरेका भए तिमीहरू रमाउने थियौ, किनकि मैले म पिता कहाँ जान्छु भनी भने, किनभने मेरा पिता म भन्दा महान हुनुहुन्छ। अनि जब यो कुरा हुन आउँछ तब तिमीहरूले विश्वास गर्न सक भनेर नै यो कुरा हुन आउनुभन्दा पहिल्यै मैले अहिले तिमीहरूलाई भनेको छु। म तिमीहरूसँग अबदेखि उसो धेरै कुरा गर्ने छैन, किनकि यस संसारको शासक आउँदैछ र ममा त्यसको केही पनि छैन। तर म पितालाई प्रेम गर्छु र पिताले मलाई जस्तो आज्ञा गर्नुभयो त्यस्तै गर्छु भनी संसारले जानोस्। उठ, हामी यहाँबाट जाउँ। भजनसंग्रहको पुस्तक 119 अध्यायको 33 देखि 48 पद। हे परमप्रभु, तपाईँका नियमहरूको मार्ग मलाई सिकाउनुहोस् र अन्तसम्म म त्यो पालन गर्नेछु। मलाई समझ दिनुहोस् र म तपाईँको व्यवस्था पालन गर्नेछु। सम्पूर्ण हृदयले म त्यो पालन गर्नेछु। तपाईँका आज्ञाहरूको मार्गमा मलाई हिँडाउनुहोस्, किनकि यसैमा म हर्षित हुन्छु। मेरो हृदयलाई लोभतिर होइन, तर तपाईँका साक्षी वचनहरूतिर लगाउनुहोस्। व्यर्थका कुराहरू हेर्नदेखि मेरा आँखा फर्काइदिनुहोस् अनि तपाईँको मार्गमा मलाई पुनर्जीवित पार्नुहोस्। तपाईँको डर मान्ने तपाईँका दासका निम्ति आफ्नो वचन पक्का गर्नुहोस्। जुन निन्दादेखि म डराउँछु त्यो मेरो निन्दा हटाइदिनुहोस्, किनभने तपाईँका फैसलाहरू असल छन्। हेर्नुहोस्, म तपाईँका आदेशहरूको अभिलाषी छु। तपाईँको धार्मिकतामा मलाई पुनर्जीवित पार्नुहोस्। हे परमप्रभु, तपाईँका करुणाहरू साथै तपाईँको वचनअनुसार तपाईँको उद्धार पनि म कहाँ आउन्। तब मेरो निन्दा गर्नेलाई जवाफ दिन मसँग उत्तर हुनेछ, किनकि तपाईँको वचनमाथि म भरोसा राख्छु। अनि मेरो मुखबाट सत्यको वचन पूर्ण रूपले नलैजानुहोस्, किनभने मैले तपाईँको फैसलाहरूमा आशा राखेको छु। तब म तपाईँको व्यवस्था निरन्तर सदा सर्वदै पालन गरिरहनेछु अनि म स्वतन्त्रता साथ हिँड्नेछु, किनकि म तपाईँका आदेशहरू खोज्दछु। म तपाईँका साक्षी वचनहरूको बारेमा राजाहरूको सामु पनि बोल्नेछु र म शर्ममा पर्ने छैन। अनि म तपाईँका आज्ञाहरूमा मग्न हुनेछु, जसलाई मैले प्रेम गरेको छु। म तपाईँका आज्ञाहरूतिर जसलाई मैले प्रेम गरेको छु आफ्ना हातहरू पनि उठाउनेछु अनि म तपाईँका नियमहरूमा मनन गर्नेछु। हितोपदेशको पुस्तक 15 अध्यायको 33 पद। परमप्रभुको भय मान्नु चाहिँ बुद्धि पाउने शिक्षा हो अनि आदर पाउनुभन्दा अघि नम्रता आउँछ।